लाग्न त सुन्नुहोस्, यो देश बनाउन राणा लागे, राजा लागे, माओवादी लागे, काङ्ग्रेस लागे, एमाले लागे, देश बन्यो त।
काङ्ग्रेसको नाइके बाहुन, हजुर, एमालेको नाइके बाहुन, माओवादीको नाइके बाहुन, राप्रको नाइके बाहुन।
बाहुनले खाएको देश र तपाईँको बाख्राले खाएको बाली त कहिल्यै उँभो लाग्दैन भने त मैले त पटक पटक
भएको कारणले हेर्नुहोस्, झलनाथ, केपी, प्रचण्ड, सेरे, माकुने जम्मै बाहुन हो।
बाहुनहरूले देश बेचेर खाए।
नेपालमा छेत्री बाहुनले राज्य गरुन्जेलसम्म यहाँ विकास हुँदैन।
आज मैले यति भन्दा कति ब्राह्मणहरूलाई रिस उठ्न सक्छ, तर रिस उठोस् त्यो मेरो विषय होइन। किनभने आज यो देशमा जुन अवस्था र परिस्थिति आएको छ नि, यसको मुख्य जड भनेकै ब्राह्मण हो के।
नेपालमा नेवारको अस्तित्व खतम गरेर यो काटो खाने टपरे बाहुनहरू बसेर कुमाई र जैसीले बढ्दाखेरि राष्ट्रघात भएको हो।
राजनीति भनेको राजा र जनतालाई निल्ने तरिका कसले जानेको छ? बाहुनले बाहेक अरू कसैले जानेको छैन यहाँ।
साँच्चै मुलुक जोगाउनु पर्यो भने, साँच्चीकै नेपाल उन्नति प्रगति गर्नु पर्यो भने हिम्मतवाला इमान्दार चाहिँ जनजाति हुँदा रहेछन्।
यो पनि त्यसैले म भन्छु कि यो देश बनाउनलाई र यो देश चलाउनको लागि माननीय हर्क साम्पाङज्यूलाई चाहिँ दिनुपर्छ। हर्क साम्पाङज्यूलाई दिनुपर्छ र श्रम संस्कृति पार्टीलाई चाहिँ जिम्मामा दिनुपर्छ।